सबैलाई जय मसीह। हामीले बुझ्नुपर्ने यथार्थ के हो भन्दाखेरि, के हाम्रो पुरानो नियमलाई हामी पुरानो आफ्नो अस्तित्वलाई छोडेर हामी नयाँमा आयौँ, यतिमै सीमित छौँ त? अथवा हामी एउटा हिन्दू थियौँ, ख्रिस्टमा विश्वास गऱ्यौँ, हामी के क्रिस्चियन भयौँ, अथवा हामी एउटा बिहान बिहान पूजापाठ गर्थ्यौँ, मन्दिरमा जान्थ्यौँ, तर त्यो जान छोडेर हामी ख्रिस्टमा आयौँ, अथवा हामीले पुरानो रीतिरिवाजलाई छोडेर हामी ख्रिस्टमा आएर नयाँ भयौँ, त्यो मात्रै हामीमा सीमित छ? अथवा त्यो मात्रै गर्दाखेरि प्रभु येशूको जुन हामीलाई बोलावट भएको छ त्यो मात्रै हामी सीमित छौँ? अथवा हामीले त्यो प्रभु येशू जिउँदो परमेश्वरलाई हामीले चिनेका थिएनौँ, जानेका थिएनौँ, तर अहिले चाहिँ हामीले प्रभु येशूलाई चिन्यौँ, जानौँ र सही र सत्य परमेश्वर, स्वर्गको परमेश्वरलाई हामीले विश्वास गरौँ, त्यति मात्र हामी सीमित छौँ त? प्रिय मित्रहरू, हामीले जान्नुपर्ने र विश्वास गर्नुपर्ने एउटै उद्देश्य र कारण के भन्दाखेरि प्रभु येशूले हामीलाई जुन बोलावटमा बोलाउनु भएको छ, हामीलाई चुन्नु भएको छ, छान्नु भएको छ उहाँको उद्देश्य पुरा गर्नलाई। त्यस कारणले गर्दाखेरि तपाईँले यो नसोच्नुहोस्, आज भोलि म त्यो रीतिरिवाजमा म झन्झट थिएँ, आज यसमा म झन्झट भएन भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने त्यो गलत हो। किनकि प्रभु येशूलाई सुरुमै हामीले चुन्नु भएको छ, छान्नु भएको छ उहाँको उद्देश्य पुरा गर्नलाई। र हामीले सुसमाचार आज हामी जसरी जीवित छौँ त्यसरी नै परमेश्वरको जीवित वचन चाहिँ अरूलाई सुनाउनु चाहिँ जरुरी छ। किनकि हामीले जुन आशामा हामी जिइरहेका छौँ, हामी जुन आशालाई हामी चिनेका छौँ, त्यो आशामा चाहिँ अरूलाई पनि हामी त्यो सुसमाचार सुनायो भने चाहिँ अनि हामीले गरेको उद्धार र मुक्तिले चाहिँ प्रभुले त्यो अरूलाई हामीद्वारा त्यो दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले कहिले पनि प्रभु येशूमा विश्वास गरेर अरूलाई त्यो विश्वासको यथार्थ बुझेन भने हाम्रो विश्वास चाहिँ गलत हुन्छ। त्यस कारणले प्रिय मित्रहरू, हामी यो अनुसार लौ कि प्रभु येशूलाई हामीले जीवन दिनुभएको छ, त्यो जीवन सबैलाई पाउनु जरुरी छ र त्यो विश्वास चाहिँ साँच्चै नै सबैले गर्नु जरुरी छ, अनि मात्रै हामीले स्वर्ग राज्यमा प्रवेश गर्न पाउँछौँ। त्यस कारणले गर्दा यो ढुक्क नहुनुहोस्, हिजोको दिनमा म बिहान बिहान पूजा गर्थेँ भने आज ख्रिस्टमा आज पूजा गरेन, मलाई ढुक्क छ, म सुतिरहेको छु भन्ने होइन। र प्रभु येशूमा जुन दिन तपाईँ विश्वास गर्नुहुन्छ त्यो दिनदेखि तपाईँको जीवन चाहिँ साँच्चै नै परिवर्तन हुँदछ र त्यो दिनदेखि चाहिँ तपाईँको जीवन चाहिँ 24/7 चाहिँ तपाईँको जीवन चाहिँ चलिराख्दछ। त्यस कारणले प्रियहरू, म यो चाहन्छु, हामी यो चाहन्छौँ कि प्रभु येशूको सुसमाचार सारा विश्वले सुन्न सकेको होस्।